दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ मीन राशि पाइसेस यानि मीन राशि, जसमा बृहस्पतिको स्वामित्व भएको राशि रहेको छ। विक्रम सम्वत 2083 साल जेठ महिनाभरि नै मीन राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ, भाग्यबल सकारात्मक रहला या कुन कुन कुरामा उतार चढाव, तनाव, टेन्सन, बाधा रहन सक्छ या त लाभै लाभको स्थिति के रहेको छ त? आउनु सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गमा। म सुधाकर प्रकाश तिमिल्सिनाबाट। त यहाँनिर मीन राशिका व्यक्तित्वहरूका लागि यो जेठ महिनामा अत्यन्त सुखद रहने केही वातावरणहरू रहेको छ। यहाँहरूको धनको क्षेत्रमा, प्रपर्टीको क्षेत्रमा, ल्यान्ड, जग्गा, जमिन, भूमि, पावर म्यानेजमेन्ट सेक्टरमा देखि लिएर यहाँहरूको उच्च मनोबल बढेर जानेछ। भाग्य शक्ति जागरुक हुनेछ प्रिय दर्शकवृन्द। त यो भनिरहँदै गर्दा धेरै व्यक्तित्वहरूलाई लाग्न सक्छ गुरुले त एकदमै राम्रो भनिरहनु भएको छ, तर मेरो जीवन भने जहाँको ताहीँ छ, दुःखै दुःख, कष्टै कष्ट, अपजसै अपजस, हानि नै किन हुन्छ होला त यो मीन राशिलाई भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ होला। हो, मीन राशिका धेरै व्यक्तित्वहरूलाई जहाँ साढे सातीको प्रभावले अनेकौं प्रकारको समस्या, जहाँ मध्य साढे सातीको दशाको प्रभावले टेन्सन, तनाव खाली छैन, मेन्टल्ली टर्चर, कैयौँ व्यक्तित्वहरूलाई डिप्रेसनको अवस्था या एन्जाइटीको समस्या या टाउको दुखाइको अवस्थाहरू, चाहे त्यो वर्किङ प्लेसमा होस्, चाहे गभर्मेन्ट सेक्टरको जबमा होस्, चाहे पार्टनरसिपमा कुनै कर्म गरिरहनु भएको छ, धोका र इल्युजनको अवस्था पनि बनिराखेको अवस्था रहेको छ। र यहाँनिर द्वितीय भावमा जहाँ मङ्गलको प्रभाव रहनेछ प्रिय दर्शकवृन्द, अत्यन्त राम्रो स्थिति जहाँ मीनका लागि बनिराखेको छ, जो वरदान साबित रहनेवाला छ। यहाँहरूको चाहे त्यो धनका क्षेत्रमा होस्, फाइनेन्सियल सेक्टरमा, चाहे यहाँहरूको पारिवारिक क्षेत्रमा होस्, चाहे कुटुम्बजनहरूसँगको सम्बन्धका कुराहरू होस्, शत्रु पक्षलाई पनि टाढा राख्न सक्ने समय बनेको छ। शत्रुबाट मुक्तिको समय यहाँहरू मीन राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। जेठ महिना भाग्य सूर्य जस्तै चम्किँदैछ भन्दा पनि फरक पर्दैन। आउन सुरुवात गरौँ विस्तृत रूपमा के कस्तो रहेको छ त मीन राशिलाई यो जेठ महिनामा। केही यहाँहरूको कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने ढिला सुस्ती रहन सक्छ। अन्ततः यहाँहरूको परिणाम, मेहनतको परिणाम भने मिल्नेछ मीन राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि आफू नराम्रो हुनुपर्ने या आफू पछि हट्नुपर्ने अवस्थाहरू बनाइदिन सक्छन् विरोधी पक्षले प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन मानसिक रूपमा अलिकति थकान महसुस रहन सक्छ, थाकेको अवस्थाहरू रहन सक्छ, मानसिक रूपमा अलिकति जहाँ तनाव टेन्सनहरू बढ्दिन सक्छन्। र साथसाथमा एक्लोपन या एक्लै स्थानमा गएर बस्न मन लाग्ने या कोलाहल या तपाईँको चाहिँ कोलाहल झन्झट या तपाईँको चाहिँ त्यो प्रकारको स्थितिमा मुछिन मन नलाग्ने खालको तपाईँको चाहिँ वातावरण यहाँहरूलाई रहन सक्ने सम्भावना देखिएको छ यस ज्येष्ठ महिनामा यहाँहरूका लागि। किनकि शनि ग्रहको प्रभावले अलिकति तनाव, टेन्सन, बाधा, उतार चढावहरू त आइरहेको छ मीन राशिका व्यक्तित्वहरूका लागि। यहाँहरूले यस प्रेजेन्ट समयमा पनि भोगिरहनु भएको छ प्रिय दर्शकवृन्द, जसको प्रभाव है कामहरू बिग्रिने, कामहरूमा तनाव टेन्सन बनिरहने, झन्झट यत्तिकै झन्झट मोल्नुपर्ने अवस्था या सबैलाई राम्रो गर्दा गर्दै पनि नराम्रो हुनुपर्ने अवस्था यहाँहरूले भोगिरहेको अवस्थाहरू रहेको छ। विगतका दिनहरूमा पनि प्रिय दर्शकवृन्द, मीन राशि सबैलाई सहानुभूति दिने राशि भए तापनि मीन राशिका व्यक्तित्वहरूलाई सहानुभूति दिने व्यक्तित्वहरू सायद कमै व्यक्ति भेटिन्छन् होला यो संसारमा प्रिय दर्शकवृन्द। त प्रिय दर्शकवृन्द, यहाँनिर विशेष गरिकन यहाँहरूको जहाँ द्वादश भाव यानि 12th हाउसमा स्याडो प्लानेट ग्रह जो मायावी ग्रह राहु ग्रह जुन रहेको छ, राहु यानि इल्युजन यानि भ्रम, आर्ग्यु नर्मल्ली, त्यो प्रकारको सिचुएसन कुनै पनि क्षेत्रमा बन्न सक्छ। यहाँहरूको वर्किङ प्लेस या यहाँहरूको कार्यक्षेत्रदेखि लिएर यहाँहरूको हर कोही क्षेत्रमा बनिदिन सक्छ। एकदमै कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने यहाँहरूले सचेत रहेर हनुमानजी या भगवान सिद्धि विनायकको पूजा पाठ गरेर अगाडि बढ्नु या गणेश चालिसाको पाठ गर्नु या हनुमान चालिसाको पाठ गर्नु, यहाँहरूलाई लाभ अवश्य पनि मिल्नेछ प्रिय दर्शक। किनकि हनुमानजीलाई अष्टचिरञ्जीवीको उपाधि दिइन्छ, भगवान सिद्धि विनायकलाई प्रथम पूज्यको उपाधि दिइन्छ।
त यस हिसाबले पनि यहाँहरूले कुनै कार्य गर्दै हुनुहुन्छ भने जहाँ अन्तमा गएर कार्यमा ठक्कर खानुपर्ने अवस्था, कामहरू नबन्ने अवस्था, त्यो प्रकारका व्यक्तित्वहरूले चाहिँ अनिवार्य गर्नु। रात्रिमा निद्रा नलाग्ने समस्या या तपाईँ चिडचिडापनको अवस्थाहरू बनिदिन सक्छ। यदि पहिलेदेखि मेडिसिन युज गरिरहनु भएको छ या औषधि सेवन गरिरहनु भएको छ, कुनै रोगद्वारा पीडित हुनुहुन्छ, ग्रसित भइराख्नु भएको छ भने निद्रामा समस्याहरू आकस्मिक रूपमा देखिन सक्छ या तपाईँको चाहिँ टेन्सन, गोप्य शत्रुको भयको स्थितिहरू पनि बढ्न सक्छ, मानसिक अस्थिरताको स्थिति रहन सक्छ। तर यहाँहरूलाई पनि विदेशको वैदेशिक यात्रासँग जोडिएका काम कारोबारमा केही सफलता मिल्ने देखिन्छ यस ज्येष्ठ महिनामा प्रिय दर्शकवृन्द, जहाँ विदेशसँग जोडिएको धन लाभको अवस्थाहरू रहन सक्छ। यहाँहरूलाई जो विदेशमै हुनुहुन्छ उहाँहरूका लागि नयाँ प्लेटफर्महरू मिल्न सक्ने चान्स पनि अत्यन्त रहनेछ। कुनै पनि अनलाइन या डिजिटल मार्केटमा इन्भल्भ हुनुभएको छ भने त्यसबाट पनि यहाँहरूले धनलाभ, आर्थिक उन्नति गर्न सक्ने सम्भावना अत्यन्त राम्रो देखिएको छ। राम्रो प्लेटफर्म प्राप्ति गर्न सक्ने समय बनिराखेको अवस्थाहरू रहेको छ। डिजिटल मार्केट या तपाईँ सर्टेन मार्केट या तपाईँको चाहिँ रियल एस्टेट, जग्गा जमिन भूमिसँग जोडिएको या ल्यान्डसँग जोडिएको या प्रपर्टीसँग जोडिएको यी क्षेत्रहरूमा भरपूर बुलन्द रहनेछ यस ज्येष्ठ महिनामा प्रिय दर्शकवृन्द, जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि अचानक रूपमा अनएक्सपेक्टेड यानि तपाईँको चाहिँ त्यो प्रकारको मनी यहाँहरूलाई तपाईँको चाहिँ प्राप्ति रहन सक्ने सम्भावना। यदि कसैले यहाँहरूको धन लिएको थियो या सापटमा दिनुभएको थियो या ऋणमा दिनुभएको थियो या त्यो प्रकारको स्थिति बनेको थियो, कैयौँ समयदेखि वाद विवादको अवस्था चलिराखेको थियो, जित निश्चित रहनेछ भूमि पुत्र मङ्गलको प्रभावले प्रिय दर्शकवृन्द। सेनापति मङ्गलको उपाधि पनि दिइन्छ जहाँ मङ्गललाई। त यहाँनिर तपाईँको चाहिँ मङ्गलको प्रभावले मङ्गलै मङ्गल जय जयकारको स्थिति जहाँ रहनेछ मीन राशिका व्यक्तित्वहरूका लागि लाभै लाभ, उन्नति, पराक्रम, रिस्क लिन सक्ने आँट, विश्वास, पराक्रम यहाँहरूको वृद्धि भएर जानेछ र अनलाइनसँग जोडिएका कुनै पनि काम कारोबारबाट यहाँहरूलाई लाभ रहन सक्ने सम्भावना पनि देखिएको छ। सोसल स्ट्याटस या सोसल वर्क गरेर जो अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि पनि राम्रो रहनेछ। मान प्रतिष्ठा समाजमा बढेर जानुको साथसाथमा यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति बनेको छ। मीन राशिको विषयमा हामी चर्चा गर्दैछौँ। जेठ महिना के कस्तो रहला भन्ने विषयमा प्रिय दर्शकवृन्द, ग्रहको प्लानेटले के कस्तो फल शुभ अशुभ दिइराखेको छ त त्यसको विषयमा चर्चा गर्दैछौँ। त्यसभन्दा पहिले मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ, यहाँहरूलाई चिना कुण्डली हेर्नु छ या ग्रह दोष शान्ति गर्नु छ, विधि विधान उपाय गर्नु छ, कार्यमा ढिलासुस्ती लेटको अवस्था बनिरहन्छ भने या रिलेसनसिप म्यारिड लाइफमा अनेकौं प्रकारको समस्या बाधा उल्झनहरू आइरहन्छ, जसको सोलुसन के रहेको छ त यहाँहरूलाई जान्न छ भने 9846647395 वाट्सएपबाट नेसनल इन्टरनेसनल सेक्टरबाट जति पनि जोडिरहनु भएको छ हाम्रा प्रिय भक्तजनहरू, उहाँहरूका लागि यो नम्बर खुल्ला रहनेछ। यहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ कुण्डली एनालाइसिसका लागि। र साथसाथमा यहाँहरूले कुनै पनि घर या जग्गा या प्रपर्टी या किन्दै हुनुहुन्छ या तपाईँको चाहिँ बेच्ने सोच बनाइरहनु भएको छ या बिक्री हुन सकेको थिएन सो प्रपर्टी भनेपछि यस महिना जेठ महिना यहाँहरूको प्रयत्न, मेहनत, सङ्घर्ष खेर जाने छैन। यहाँहरूका लागि केही न केही सक्सेस मिल्ने चान्स अत्यन्त धेरै रहेको छ प्रिय दर्शकवृन्द। र साथमा कुनै निर्माण गर्दै हुनुहुन्छ, भवन सम्बन्धीको काम या कुनै पनि प्रपर्टीसँग जोडिएका काम कारोबारमा अघि बढ्दै हुनुहुन्छ भने लाभ देखिएको छ। यहाँहरूको सवारी साधनदेखि लिएर अन्य कुराहरूको पनि सुख यस महिना मिल्ने देखिन्छ प्रिय दर्शकवृन्द। व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि राम्रो प्लेटफर्म मिल्न सक्ने या तपाईँ साझेदारीमा कुनै कर्म गर्दै हुनुहुन्छ भने यहाँहरूले सोच विचार गरेर अगाडि बढ्नुपर्ने समय बनेको छ। व्यापार व्यवसायमा यहाँहरूका लागि राम्रो आम्दानी गर्न सक्ने समय बनेको छ। ब्याङ्क ब्यालेन्सदेखि लिएर यहाँहरूको रोकिएको धनराशि प्राप्तिको सङ्केत देखिएको छ। जग्गासँग जोडिएका कर्महरूबाट लाभ रहनेछ। कहीँ न कहीँ धनको इन्भेस्ट गर्नुभएको छ, जसबाट के होला कसो होला भनिराखेको त्यो अवस्था छ भनेपछि यहाँहरूका लागि सकारात्मक ऊर्जा, सकारात्मक कृपा भन्ने देखिन्छ। र साथसाथमा कुनै पनि कागजी काम कारोबार यहाँहरूले गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ कोर्ट कचहरी मुद्दा मामिलाको सामना गरिरहनु भएको छ, झेलिरहनु भएको छ, यदि यहाँहरूको राशि मीन राशि छ भने अत्यन्त सावधान पनि रहनु, किनकि साढे सातीको यो दौडानमा मीन राशिका व्यक्तित्वहरूका लागि आफूले नगरेको गल्तीलाई पनि महसुस गराउन सक्ने ती पात्रहरू हाबी हुन सक्छन्। अत्यन्त सतर्कता सावधानी भने अपनाउनु होला प्रिय दर्शकवृन्द। थोरै लेटको अवस्था कुनै पनि काममा होस्, बोलीमा होस् या तपाईँको चाहिँ यहाँहरूको बन्दिन सक्छ। यस महिना जेठ महिनामा भने वाणीले बोलिएका कार्यहरू पनि यहाँहरूको सिद्ध हुने देखिन्छ। प्रिय दर्शकवृन्द, यहाँहरूले विशेष गरिकन पारिवारिक रूपमा आर्थिक विवादको स्थिति जुन बनिराखेको थियो त्यसबाट मुक्तिको समय बनिराखेको अवस्था रहेको छ। नयाँ व्यक्तित्वहरूसँगको साथ सहयोग हौसलाले यहाँहरूलाई अगाडि बढ्न सक्ने, प्रगति गर्न सक्ने, उन्नति गर्न सक्ने समय बनेको छ यस ज्येष्ठ महिनामा। र साथमा विशेष गरिकन आवेगमा आएर या तपाईँको चाहिँ हौसिएर कुनै पनि काम कारोबार यहाँहरूले नगर्नु नै उचित रहनेछ। कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने हनुमानजीको हनुमान चालिसाको पाठ गरेर यहाँहरू अगाडि बढ्नुहोला, जसमा सकारात्मक लाभ यहाँहरूलाई मिल्नेछ। र साथसाथमा कुनै यहाँहरूले नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ भने यस महिना सकभर नगर्नु भन्छु मैले, किनकि तपाईँको चाहिँ जेठ महिनामा जेठको 3 गतेबाट झन्डै झन्डै मलमासको सुरुवात पनि बनिराखेको अवस्था रहेको छ। यस महिना यहाँहरूले पुरुषोत्तम भगवानको आराधना, पूजापाठ, सहस्रनामको नाम कीर्तन या पाठ गर्नाले अत्यन्त सकारात्मक फल मिल्नेछ, पुण्यको उदय रहनेछ, जन्मौँ जन्मान्तरका पापहरू पनि नाश रहन सक्छ। यो महिना ध्यान भक्तिका लागि निकै एकदमै ऊर्जाशील मानिन्छ। प्रिय दर्शकवृन्द, ध्यान, योगा, मेडिटेसन, हिलिङका सेक्टरमा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि बेटर परिणाम, बेटर फल मिल्नका साथसाथमा अत्यन्त राम्रो समय बनिराखेको छ। या अनलाइनसँग जोडिएका कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने या आफ्नो व्यापार व्यवसाय बिजनेसलाई अनलाइन प्लेटफर्ममा यहाँहरूले अगाडि बढाउँदै हुनुहुन्छ भने अत्यन्त राम्रो रहनेछ। यहाँहरूको कम्युनिकेसन सिस्टम जुन छ, कम्युनिकेसन बढेर जानेछ। एक व्यक्तिसँग मात्र नभएर नेसनल, इन्टरनेसनल रूपमा पनि बढ्न सक्छ। प्रिय दर्शकवृन्द, राम्रो देखिएको छ। र साथसाथमा विशेष त भूमिमा लाभ दिँदैछन् मङ्गलले, ल्यान्ड प्रपर्टीमा जय जयकारको अवस्था रहनेछ। त्यो पनि मीन राशिका लागि। होटल व्यवसाय या फुड व्यवसायमा हुनुहुन्छ भने यहाँहरूका लागि जहाँ केही लाभजनक अवस्था पनि रहन सक्छ। त्यो होटल या तपाईँको चाहिँ कुनै पनि होटल व्यापार व्यवसाय बिजनेस या होटलसँग जोडिएका कुनै पनि रेस्टुरेन्ट होटलसँग जोडिएको बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने राम्रो रहनेछ। आध्यात्मिक यहाँहरूले कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने आफूलाई आध्यात्मिक चिन्तन या तपाईँको चाहिँ भगवानको आराधना, आफ्नो इष्ट आराधना, इष्ट भगवानको आराधना पूजा पाठ गर्नाले, इष्टदेव या देवीको आराधना गर्नाले पनि राम्रो फल यहाँहरूलाई मिल्ने देखिन्छ। मेहनतको फल मिल्नेछ। प्रिय दर्शकवृन्द, यस ज्येष्ठ महिनामा यहाँहरूको कैयौँ समयदेखि रोकिएका, तनावमा अधुरो रहेका विवादास्पद कर्महरूलाई पनि अगाडि चुनौतीको साथमा अगाडि बढाउन सक्ने समय बनिराखेको छ। त्यो पनि मीनका लागि प्रशंसाको पात्र बन्न सकिनेछ, चाहे त्यो घर परिवारमा होस्, चाहे वर्किङ प्लेसमा होस्, एक प्रकारको लिडरता यहाँहरूमा जेन्टल भए हाबी हुनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन जिम्मेवारी चुनौतीको साथसाथमा जब चुनौतीहरू बढ्ने गर्दछन् प्रिय दर्शक, चुनौती त्यत्तिकै बढ्दैनन्। जब जिम्मेवारी व्यक्तिको काँधमा हुने गर्दछ, मीन राशिका व्यक्तित्वहरू सानैदेखि जिम्मेवार नै हुने गर्दछन्, मल्टी ट्यालेन्टेड पनि हुने गर्दछन्। यो होइन कि मल्टी ट्यालेन्टेड हुँदैनन् या ज्ञानी हुँदैनन्, मूर्ख हुन्छन्, त्यो प्रकारको मैले यहाँहरूलाई भनिराखेको छैन प्रिय दर्शकवृन्द। मीन राशि गुरुको राशि रहेको छ प्रिय दर्शकवृन्द। त यहाँनिर जुपिटर यानि गुरु यानि जुपिटर देवगुरु बृहस्पतिको राशि भएका हुनाले विशेष गरिकन ज्ञानी नै हुने गर्दछन् मीन राशिका व्यक्तित्वहरू। दिमाग एकदम सार्प माइन्डको हुने गर्दछ, अत्यन्त आफ्नो माइन्ड भने अत्यन्त राम्रो हुने गर्दछ मीन राशिका व्यक्तित्वहरूका लागि। र साथसाथमा कर्म गर्यो तर जसको स्थिति मीन राशिलाई प्राय मिल्दैन प्रिय दर्शकवृन्द। यो किन होला भन्ने धेरै व्यक्तित्वहरूको जिज्ञासा त छ नै, तर यहाँहरूले कर्मको फल मिल्नै पर्छ। मैले यो भन्छु कि कर्मको फल व्यक्तिलाई मिल्नै पर्छ प्रिय दर्शकवृन्द। र साथमा कर्म शुभ गरेर अगाडि बढ्नुहोला, शुभ फल अवश्य पनि मिल्नेछ। र साथसाथमा केही जिम्मेवारी बढे जस्तो, चुनौती बढे जस्तो, तनाव बढे जस्तो, वर्किङ प्लेसको काम होस् या तपाईँ कुनै पनि क्षेत्रको या विदेशमा हुनुहुन्छ अलिकति तनाव बढे जस्तो अवस्थाहरू रहन सक्छ आफ्नो, जहाँ तपाईँको चाहिँ जागिर पोइन्टमा अलिकति सावधानी सतर्कता पनि रहनुहोला। उच्च व्यक्तित्वहरू या तपाईँको चाहिँ ती व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्ति रहनुको साथमा नयाँ अपर्च्युनिटी यानि शुभ अपर्च्युनिटी यहाँहरूलाई वृद्धि रहनेछ यस महिना जेठ महिनामा। प्रमोसनको सङ्केत पनि रहनुका साथसाथमा यहाँहरूका लागि प्रमोसनको स्थिति रहनेछ। जब साथसाथ सूर्य यानि एनर्जी अफ पावर हाउसको ग्रह जुन सूर्य रहेको छन्, जो ब्रह्माण्डलाई उज्यालो दिन सक्ने ग्रह जुन सूर्य रहेको छन्, त्यो सूर्य वृष राशिमा, मेष राशिबाट वृष राशिमा तपाईँको चाहिँ गोचर रहनेछ प्रिय दर्शकवृन्द। वृष राशिमा उच्च राशिमा यानि तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका यानि तपाईँको चाहिँ सूर्यले पनि खेल्दैछ र जसमा यहाँहरूको प्राय मीन राशिका व्यक्तित्वहरूका लागि भने राम्रो अवस्था रहने देखिन्छ। अलिकति साढे सातीको प्रभाव यहाँहरूले शनिको ग्रह दोष बाधा यदि बनिराखेको छ भने यहाँहरूले शान्ति गर्न पनि सक्नुहुनेछ। या त ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः यो मन्त्रको जप पनि यहाँहरूले गर्न सक्नुहुनेछ। यसमा खर्च पनि केही छैन। यहाँहरूले आफूले प्रत्येक दिन शनिका केही नामहरू छन्, केही मन्त्रहरू छन्, स्मरण गर्नाले या पाठ गर्नाले पनि शुभ फल, शुभ बेनिफिट यहाँहरूको लाइफमा मिल्नेछ। रिलेसनसिपमा खराबी आएको छ या तपाईँको चाहिँ कुनै पनि प्रपर्टी या फाइनेन्सियल सेक्टरमा उतार चढावको स्थिति झेलिरहनु भएको छ, तनाव टेन्सन बढ्दो क्रममा छ भने त्यो ब्यालेन्समा अवश्य पनि रहनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। हर हर महादेव। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट जोडिनु भएको छ भने जहाँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा कमेन्ट बक्समा जय माता लक्ष्मी भन्न नभुल्नुहोला, किनकि भगवती अष्टलक्ष्मीको कृपा हुँदैछ यस ज्येष्ठ महिनामा, त्यो पनि मीन राशिका व्यक्तित्वहरूका लागि। शुभ रहोस्। ओम।